संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ। एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु।